उनीहरू घर परिवारले भने मारे काटेर फाल्यो भने हामीलाई मतलब छैन, तपाईँ जेसुकै गर्नुहुन्छ त्यही गर्नु भन्ने कुरा राखेको उनको आमाले।
त्यसरी विश्वास कसरी गर्न सक्नुभयो?
अब सँगै काम गर्ने नेपाली हो, एक अर्कामा विश्वास नभएपछि हाम्रो काम पनि। भिडियो पठाउँदाखेरि उसले भन्छ भिडियो डिलिट गर नत्र तँलाई त्यहीँ आएर मार्छु भन्ने धम्की दिइरहेको थियो। जुन कामले उसको बेइज्जत भएको छ त्यही अगाडि आगामी दिनमा राम्रो काम गरेर यही मिडियादेखि उसको नाम चलोस् भन्न चाहन्छु। सुन्दाअनुसार त पहिला पनि नेपालदेखि त्यस्तै गरेर आएको, अनि त्यहाँ दिल्लीमा पनि त्यस्तै भएर गोवा आएको। अब गोवादेखि यस्तै गरेर फोटो मिडियामा हाल्नुभन्दा त्यो सबलाई अब खुल्ला हिसाबले हालेर सबै जनताले थाहा पाउन् कि मान्छे यस्तो मान्छे छ भन्ने पनि उसलाई थाहा थियो, किनभने सँगै बस्थ्यौँ सँगै खान्थ्यौँ, अब केही चिज ल्याउनु पऱ्यो त जा अहिले म जान्न भन्ने त्यस्तो कुराकानीमा सबै सेयर कुरा गरे।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ र म बोलिराखेको छु प्रीति स्वर्णकार भने। यहाँ चाहिँ एकजना भाइ आउनुभएको छ। भाइ चाहिँ विजय थापा भाइ आउनुभएको छ। 22 तारिकको दिनमा आउनुभएको थियो र तपाईँहरूले भिडियो पनि देखिसक्नुभयो होला। नवीन अधिकारी भन्ने नाम भएको एकजना व्यक्तिले चाहिँ उहाँको फोन चोरेर फरार हुनुभएको थियो। फोन लगायत उहाँको कागजपत्रहरू, विभिन्न सामग्रीहरू चाहिँ चोरेर फरार हुनुभएको छ भनेर चाहिँ हाम्रो मिडियासम्म आउनुभएको थियो र उहाँ भाइ चाहिँ सम्पर्कमा आउनुभएको छ अरे र विजय भाइको साथीको सम्पर्कमा आएर उल्टे उहाँलाई चाहिँ धम्की दिइराख्नु भएको छ भन्ने खबर चाहिँ हामीलाई प्राप्त भएको छ। र भाइ चाहिँ म यो कुरालाई चाहिँ फ्ल्यास गर्छु, उसले चाहिँ मलाई धम्की दियो र मोबाइलहरू सामानहरू दिन मान्दैन भनेर चाहिँ आउनुभएको छ। म उहाँसँग कुराकानी गर्छु, भिडियोलाई पुरा हेर्नुहोला है त। विजय भाइ फेरि आज आउनुभएको छ गोवा नेपाली टिभीमा।
हजुर,
तपाईँको सम्पर्कमा आउनुभयो नवीन अधिकारी?
मेरो सम्पर्कमा भन्दा पनि मेरो साथीको सम्पर्कमा आएको थियो र मैले ऊ भिडियो पठाएको थिएँ अस्ति जो रेकर्ड भएको थियो।
हजुर।
भिडियो पठाउँदाखेरि उसले भन्छ भिडियो डिलिट गर नत्र तँलाई त्यहीँ आएर मार्छु भन्ने धम्की दिइरहेको थियो। त्यही भएर अब त्यस्तो मान्छेलाई अब लुकाएर फोटो मिडियामा हाल्नुभन्दा त्यो सबलाई अब खुल्ला हिसाबले हालेर सबै जनताले थाहा पाउन् कि मान्छे यस्तो मान्छे छ भनेर दोस्रोचोटि नहोस् भन्न चाहन्छु।
हजुर।
त्यही भएर म मिडियामा दोस्रो पटक आएको।
पहिला 22 तारिकको दिनमा आउनुभएको थियो र अहिले चाहिँ फेरि उहाँ चाहिँ सम्पर्कमा आउनुभयो। तपाईँको सम्पर्कमा आउनु भएन कि साथीको सम्पर्कमा आउनुभयो?
मेरो सम्पर्कमा आएको छैन, साथीको सम्पर्कमा आएर रहेछ नि। अब सँगै काम गर्ने साथीहरू छौँ हामी, साथीको सम्पर्कमा आएर उल्टै साथीलाई भनेर भिडियो एडिट गर नत्र त्यहीँ आएर त्यसलाई मारिदिन्छु भन्ने धम्की दियो भन्दै थियो साथीले।
हजुर।
अनि त्यति बेला नै उसले हामीलाई ब्लक गरिसक्यो फेसबुकबाट।
फेसबुकबाट चाहिँ सम्पर्कमा आउनुभएको थियो, नम्बरबाट होइन?
हजुर, फेसबुक नम्बरबाट होइन, फेसबुकबाट सम्पर्कमा आएको थियो। दाङ तुलसीपुर बसपार्कमा पसल सञ्चालन गरेर बस्नु भएको छ उनको परिवार भन्ने सुनेको छु मैले।
गाउँको? हजुर।
त्यति हामीलाई पनि थाहा भएन धेरै।
अनि उहाँको नवीन अधिकारी भन्ने जो तपाईँको मोबाइल लिएर फरार हुनुभएको छ, उहाँको घर परिवारसँग कन्ट्याक्ट गर्नुभयो त्यस पछाडि?
हजुर, कन्ट्याक्ट उनले घर परिवारसँग कन्ट्याक्ट भएको छ। उनले भनेको छ तपाईँ जेसुकै गर्नु, मिडियामा हाल्ने भए हाल्नु, पुरा फोटो क्लियर गरेर पनि हाल्नु, तपाईँ जेसुकै गर्नु, हामीलाई मात्र अब धेरै दुःख नदिनु भन्ने कुरा राखेको छ उनले।
घर परिवारबाटै तपाईँको चाहिँ उसको मिडियामा फोटो हाले पनि जे गरे पनि हामीलाई मतलब छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ।
उनीहरू घर परिवारले भने मारे काटेर फाल्यो भने हामीलाई मतलब छैन, तपाईँ जेसुकै गर्नुहुन्छ त्यही गर्नु भन्ने कुरा राखेको छ उनको आमाले। अब त्यही हुनाले अब अरूको अब यस्तै गल्ती अरूको नगरोस् भन्ने कारणले त्यही भएर म मिडियामा आएको फेरि दोस्रो पटक। मैले सुन्दाअनुसार त पहिला पनि नेपालदेखि त्यस्तै गरेर आएको, अनि त्यहाँ दिल्लीमा पनि त्यस्तै भएर गोवा आएको। अब गोवादेखि यस्तै गरेर फेरि अब गुजरातमा छ भन्ने अहिले पुलिसले, यहाँ इन्डियाको पुलिसले भनेको छ मलाई, गुजरातमा पुगेको छ अरे, अब त्यहाँदेखि हामीले ल्याउन मिल्दैन भन्ने कुरा राखेको थियो।
हजुर।
त्यही भएर अब सबैले थाहा पाउनु, अब दाजुभाइ दिदीबहिनी सबैले थाहा पाउनु भनेर त्यही भएर दोस्रोपटक म मिडियामा आएको हो।
र कति महिनादेखि दुःख गरेर कमाएको पैसाले किनेको मोबाइल चोरेर चाहिँ उहाँ फरार हुनुभएको थियो र उहाँको उद्देश्य चाहिँ के हो भने हाम्रो विजय भाइ दोस्रो पटक मिडियामा आउनुको कारण चाहिँ आगामी दिनहरूमा चाहिँ यसो यो भाइले चाहिँ अन्य मानिसहरू अथवा नेपालीहरूको चाहिँ सामानहरू चोरी नगरोस् भन्ने उद्देश्यको साथमा चाहिँ आउनुभएको छ। यो स्क्रिनमा देखाइरहेका छौँ हामीले नवीन अधिकारी नाम गरेका एक व्यक्ति जो तुलसीपुरका हुन्। उहाँको फ्यामिलीको नाम चाहिँ हामी खुलाउन चाहँदैनौँ। कहीँ कतै देख्नुभयो अथवा चिन्नुभयो यी व्यक्तिलाई भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ। र यदि नवीन भाइ तपाईँले कहीँ कतै हेरिराख्नु भएको छ भने एउटा नेपाली भएको नाताले तपाईँले इमान्दारिताका साथमा चाहिँ उहाँको सामान फिर्ता गरिदिए अझ राम्रो हुन्थ्यो होइन। यदि सामान फिर्ता गर्न सक्नु हुँदैन, तपाईँले सामानहरू सबै बेचेर खाइसक्नु भएको छ भने पनि सम्पर्कमा आएर उहाँसँग माफी माग्नुभयो भने उहाँले तपाईँलाई माफी पक्कै पनि दिनुहुनेछ।
उसको आमासँग कन्ट्याक्ट भएको थियो मेरो। अब जो पीडा उसको आमाले सहिरहेको छ त्यो भनेको मेरो त्यो 80-90 हजार सामान त्यो ठुलो भएन। ठिक छ, अब सुध्रियोस् भन्न चाहन्छु होइन। आगामी दिनमा राम्रो काम, अहिले जुन कामले उसको बेइज्जत भएको छ त्यही अगाडि आगामी दिनमा राम्रो काम गरेर यही मिडियादेखि उसको नाम चलोस् भन्न चाहन्छु।
घर जाँदै हुनुहुन्छ है, भोलि घर जाँदै हुनुहुन्छ? हजुर।
हजुर, म भोलि घर जाँदैछु।
नवीन अधिकारी जो स्क्रिनमा देखाइरहेका छौँ हामीले, यी नवीन भाइले चाहिँ भाइको मोबाइल र कागजपत्रहरू झोलासहित फरार हुनुभएको आज धेरै दिन भइसकेको छ र हामीले चाहिँ ब्लर गरेर राखेका थियौँ। भाइले चाहिँ सम्झिनु होला, भाइलाई याद आउला होइन, मैले यस्तो गल्ती गरेँ भनेर महसुस गर्नुहोला र आएर उहाँको सामान फिर्ता गर्नुहोला भनेर हामीले उहाँको फेसलाई चाहिँ तपाईँको सामक्ष देखाएका थिएनौँ। तर आज चाहिँ हामीले नवीन भाइको फेसलाई चाहिँ देखाइरहेका छौँ। तपाईँले कहीँ कतै यी व्यक्तिलाई देख्नुभयो अथवा चिन्नुभयो भने तुरुन्त पुलिस स्टेसनमा खबर गरिदिनु होला, नभए हामीलाई गोवा नेपाली टिभी को नम्बरमा पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ।
त्यो मान्छेले गल्ती चाहिँ धेरै गरिरहेको छ, त्यो मान्छे नै पायो भने राम्रो हुन्थ्यो। अब जो जसले पनि देख्छ त्यसलाई कन्ट्याक्ट गर्नु पऱ्यो, गोवा नेपाली टिममा कन्ट्याक्ट या पुलिस स्टेसनमा कम्प्लेन गरेर त्यसलाई जसरी पनि छोपायो भने मैले इनाम राखेको थिएँ, त्यो इनाम रेडी दिन तयार छु होइन।
हजुर,
त्यसमा अझै थपेर 5,000 अरू थपेर म टोटल 10,000 म इनाम त्यो मान्छेलाई खुसी मनले दिन चाहन्छु।
नवीन अधिकारीलाई जसले भेटाउनुहुन्छ तपाईँको सम्पर्कमा ल्याइदिनु भयो भने उहाँलाई इनामसहित तपाईँले 10,000 पुरस्कार पनि दिने योजना बनाउनु भएको छ।
हजुर, मैले त्यही भने, किनभने आगामी दिनमा त्यसले गल्ती नगरोस् र त्यो मान्छे सुध्रियोस् र यस्तो गल्ती कहिल्यै नगरोस् भन्नको लागि मैले बरु मेरै नोक्सान जति भएको मेरै भएको छ, ठिक छ, अरूको नहोस् भन्न चाहन्छु।
हजुर
मोबाइल भन्दा नि मोबाइल त लग्यो ठिकै छ, अब त्योमा मेरो डकुमेन्ट बच्चाको डकुमेन्ट छ, अनि नेपालको नागरिकता भयो, इन्डियाको नागरिकता, भोटर कार्ड, अब लाइसेन्स भयो, पान कार्ड, सबै कागज लगेर गएको छ। त्यो कारणले मैले भनेको मोबाइल त अब ठिक छ, उसले लग्यो, कागज फालिदियो भने म यतिसम्म त्यसको लागि केही गर्ने थिएन, किनभने सँगै काम गरेको साथी हो, अझै पनि साथी मानेको छु, उसले साथीको नाताले सामान फिर्ता दिन्छ भने झन् राम्रै भइहाल्यो।
हजुर हजुर।
अब यदि सामान दिन्न भने जो जसले उसलाई छोपेर अब यहाँ हामीलाई दिन्छ त्यसलाई म आफ्नो खुसी मनले 10,000 रुपियाँ इनाम दिन चाहन्छु।
जो अहिले फरार हुनुभएको छ उहाँको फोटो चाहिँ हामीले ब्लर गरेर उहाँको फेस नदेखाएर राखेका थियौँ र अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ नवीन अधिकारीको पुरा फोटो तपाईँले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले कहीँ कतै भेटाउनु भयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। डकुमेन्टहरू थियो भन्नुभयो, के के डकुमेन्टहरू थियो हजुरको?
डकुमेन्ट भनेको एउटा बिमाको कागज हो, अनि त्यही आधार कार्ड, प्यान कार्ड, अब त्यो ब्याङ्कमा पैसा थियो 13,684 रुपियाँ, त्यो पैसा समेत अब पासपोर्ट पनि उसलाई थाहा थियो, किनभने सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, अब केही चिज ल्याउनु पऱ्यो त जा अहिले म जान्न भन्ने त्यस्तो कुराकानीमा सबै सेयर कुरा गरिरहेको थियो, त्यही हिसाबले सबै थोक लगेर फरार भएको छ। नै उसले साथी सम्झेर आफ्नो नाता साथीको नाताले फिर्ता दिन्छ भने ठिक छ, अब दिन्न भने जो जसले जहाँ भेटाउनुहुन्छ त्यसले ल्याएर दिन्छ भने चाहिँ म उसको नाममा 10,000को पुरा म खुसी मनले दिन चाहन्छु।
हजुरले एउटा साथी भनेर विश्वास गरेर है, अब भेट भएको पनि धेरै भएको थिएन भन्नुभयो, केही दिन मात्रै भएको थियो, तपाईँले त्यसरी विश्वास कसरी गर्न सक्नुभयो?
अब सँगै काम गर्ने नेपाली हो भने एकअर्कामा विश्वास नभएपछि हाम्रो काम पनि चल्दैन होटल लाइनमा होइन, अब सबैमा विश्वास गर्नु नै पर्यो, त्यही कारणको फाइदा उठाएर ऊ गएको छ। अब ठिक छ, उसले अझै पनि मैले सम्झाइरहेको छु, मान्छ भने फिर्ता आएर सामान दिए पनि ठिकै छ, नै मैले सामान खाइसकेँ, मैले बेचिसकेँ, सबै सिद्धिहाल्यो भने मेरो डकुमेन्ट फिर्ता दियो भने म केही भन्दैन उसलाई, तर आएर माफी मागे गल्ती भयो दाइ, मबाट म डकुमेन्ट लगाउनु तपाईँको मैले मोबाइल बेचेर खाइसकेँ भने म उसलाई मोबाइलको क्षतिपूर्ति पनि माग्न चाहन्न होइन, तर सुध्रियोस् भन्न चाहन्छु अरू त्यो अरूभन्दा नि।
हजुरको बैङ्कको पासपोर्टहरू सबै थाहा थियो उहाँलाई?
न सबै थाहा थियो, किनभने सँगै अब एक दिन सामान ल्याउन पठाएको थिएँ, त्यही हिसाबले।
गुगल पे? अनि अहिले तपाईँले चेक गर्नुभयो बैङ्कमा गएर?
बैङ्कमा मैले अहिलेसम्म केही न ब्लक गरेको छु न चेक गरेको छु, केही पनि गरेको छैन। अब त्यो अब अहिले मैले जानु चेक गर्न पनि मिलिरहेको छैन, मैले गएको छैन, त्यो आधार कार्डको त्यो नम्बर मागिरहेको थियो। अब
कहाँको बैङ्क, यतै इन्डियातिरको कि नेपालको?
इन्डियाकै ब्याङ्क हो, बेङ्गलोर कर्नाटक कोटक महिन्द्रा ब्याङ्क हो।
हजुर हजुर। एकचोटि गएर तपाईँको खाता नम्बर दिएर चेक गर्न लगाएको भयो होइन, उसले पैसा निकालेको छ कि छैन भन्ने कुरा थाहा हुन्थ्यो?
नै अब पैसा ननिकाल्ने त कुरो भने उसँग एक पैसा छैन, यहाँदेखि गुजरात पुगिसक्यो, अब त्यो सबै पासपोर्ट थाहा थियो, त्यही हिसाबले फोन चोरी गरेर लगेको छ उसले।
कति थियो हजुरको बैङ्कमा पैसा?
ब्याङ्कमा पैसा भनेको 13,684 रुपियाँ हो।
13,000 पैसासहित तपाईँको 40,000 भन्दा बढी है, कति भन्नुभयो मोबाइल?
40,000कै फोन भनौँ।
त्यसै गरी
15 लाखको बिमाको कागज लगेर गएको छ,
15 लाखको बिमाको कागज पनि लगेर जानुभएको छ बच्चाको है।
बच्चाको बिमाको कागज।
बच्चा हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। तपाईँले यसरी अर्काको मोबाइल सामानहरू लिएर तपाईँ जुन ठाउँमा जानुहोस् तपाईँ खुसी हुन सक्नु हुँदैन। तपाईँलाई धेरै नेपाली दाजुभाइले हेरिराख्नु भएको छ, चिनिराख्नु भएको छ। तपाईँ जुन ठाउँमा भए पनि तपाईँ पत्ता लागिहाल्नुहुन्छ, किनकि तपाईँको फेसलाई हामीले सार्वजनिक गरेका छौँ। यति बेला सार्वजनिक गर्न बाध्य भएका हौँ। र यदि तपाईँले कन्ट्याक्टमा आएर उहाँसँग, हाम्रो विजय भाइसँग माफी मागेको भए, माफी मागेर मैले गल्ती गरेँ भनेर उहाँको सामान फिर्ता दिएको भए तपाईँको फेसलाई हामी फ्ल्यास गर्ने थिएनौँ। तपाईँले उल्टे धम्की दिने होइन, फोन गरेर चाहिँ म मार्छु काट्छु, त्यो भिडियो डिलिट गर्न लगा भन्ने त्यस्तो कुराहरू गर्नुभएको थियो अरे। त्यो कारणले गर्दा पनि हाम्रो विजय भाइ चाहिँ फेरि पनि मिडियामा, दोस्रो पटक मिडियामा आउन बाध्य हुनुभएको छ।
बेङ्गलोर जानुपर्छ, फेरि डकुमेन्ट बनाउनु, आधार कार्ड बनाउनु, त्यहाँ धाउनुपर्छ, धेरै दुःख हुन्छ भनेर डकुमेन्टको लागि मात्र मैले सब गरेको हो।
हो हो।
अब मोबाइल त अहिले 40,000को फोन लग्यो, भोलि मिहिनेत गरेपछि 80,000को फोन पनि किन्न सकिला, त्यो मेरो किस्मत लगेर गएको होइन, त्यो कि म मोबाइलको मलाई कुनै मतलब होइन।
हो, एकदम।
तर मेरो डकुमेन्ट उसले दाइ म डकुमेन्ट फिर्ता गर्छु भनेर कन्ट्याक्टमा आएर डकुमेन्ट फिर्ता गरिदिनु, म उसलाई माफ गर्न चाहन्छु।
पक्कै पनि विजय भाइले यतिसम्म गर्नुभएको छ। नवीन अधिकारी भाइ, तपाईँले कहीँ कतै मलाई सुनिराख्नु भएको छ भने आफ्नै साथीको फोन सबै चिज चोरेर चाहिँ तपाईँ यसरी फरार हुनुभएको छ। तपाईँले उहाँलाई धेरै पटक तपाईँलाई माफी दिन्छु भनिराख्नु भएको छ। तपाईँ इमान्दारीको साथमा अझै पनि समय छ, तपाईँले मोबाइलहरू फिर्ता दिनुभयो भने उहाँले माफ गर्नुहुनेछ, तपाईँलाई पुलिसले पनि माफ गर्न सक्नेछ, किनकि उहाँले बयान फेर्नुभयो भने तपाईँलाई त्यति धेरै ठुलो सजाय चाहिँ हुँदैन र तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। र यो स्क्रिनमा देखाएको फोटो नवीन अधिकारीको हो, जो दाङ जिल्ला तुलसीपुरमा चाहिँ बसोबास गर्दै आइराख्नु भएको छ र धेरै समयदेखि उहाँ भारत आउजाउत गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँको विजय भाइको सामान चोरेर फरार हुनुभएको छ। कहीँ कतै देख्नुभयो र भेट्नुभयो, उहाँलाई चिन्नुभयो भने हामीलाई तुरुन्त सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ र जसले सम्पर्कमा ल्याइदिनुहुन्छ, हामीलाई मिलाइदिनुहुन्छ, भेटाइदिनुहुन्छ, उहाँलाई चाहिँ उहाँले 10,000 इनाम पनि दिन्छु भन्नुभएको छ विजय भाइले। यति भन्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ भने?
अब अन्तिममा भन्न त अब त्यसले डकुमेन्ट दिनुहोस् राम्रोसँग, अब यति सम्झाएर मैले भनिरहेको छु, राम्रोसँग दियो भने ठिक छ, अब नराम्रोसँग उसले अब त्यस्तै गर्छ भने जो जसले भेट्छ अब त्यहीले हामीलाई बुझायो भने अब पछि कानुनी हिसाबमा अब चल्छौँ भन्ने, अब के भन्ने, त्यही त भन्ने हो नि। अब नेपालमा हामी नेपालदेखि इन्डिया आउँछौँ, जो जसलाई पनि विश्वास गर्छौँ, आफ्नो साथी हो, सँगै काम गर्ने विश्वास गर्छौँ। र हाम्रो नेपालीको त्यही गल्ती हुन्छ, सबभन्दा ठुलो विश्वास गर्नु गल्ती हुन्छ। जो जसले पनि अब आफ्नो साथीलाई विश्वास नगर्नु होला, सब आफ्नो चिजको आफै ख्याल गर्नु होला भन्न चाहन्छु।
सन्देश पनि दिनुभएको छ भाइले। उहाँको चाहिँ आफ्नो साथी भनेर त्यसरी विश्वास गर्दा यसरी विश्वासघात गरेर उहाँको धेरै लाखौँको नोक्सान गरेर चाहिँ फरार हुनुभएको छ। उहाँको बिमाको कागजदेखि लिएर 40,000 भन्दा बढीको फोन र बैङ्कमा भएको 13,000 भन्दा बढी पैसा चाहिँ उहाँले सबै थोक लिएर जानुभएको छ। र फेरि पनि म एकपटक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नवीन अधिकारी नाम गरेका एकजना तुलसीपुरका व्यक्तिको फोटो देखाइरहेका छौँ। उहाँ व्यक्तिलाई कहीँ कतै भेट्नुभयो भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। सकेसम्म भेटिनेछन् भन्ने एउटा आशा गरौँ है त।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।